हेर्नुहोस्, अब डरै लाग्यो मलाई त। मान्छेहरू हेर्नु त तल कसरी हिँडिरहेको छ। हामी पनि त्यहीबाट जाने अहिले। बाटो यस्तो अजिलो छ कि माथिबाट ढुङ्गा लड्यो भने तल मान्छेलाई अरूलाई लाग्छ। ल हेर्नुहोस्, बाटो यस्तो गाह्रो बाटो छ कि जे पनि मैले अमृतलाई, बुद्धिहरू, गोरे दाईहरू आएको भए चाहिँ सायद जान सक्थेन, आउनु सक्थेन माथि। यिनीहरू दिनेश पनि आउनु सक्थेन सायद, जहाँसम्म लाग्छ। अनि यस्तो अजिलो छ कि बाटो, अजय र सोनम चाहिँ सक्थ्यो कि हामीले उनीहरूलाई एकदम मिस गरिरहेको थियौँ, तर उनीहरू निक्लेको मान्छे नै आएन। र हाम्रो भाइ कहाँबाट हिँड्छ देख्दा मात्रै त्यस्तो हिँड्ने छ लेकमा, अनि पातलमा त टुइँ टुइँ हिँड्नु पर्ने नि। ल भिज हेर्नुहोस्, ल यहाँ प्रकाश अम्ली चाहिँ रहेछ क्या, चाम्रो डेन्जर क्या, मान्छे नि हिँड्यो नि। ल हेर्नुहोस् भ्युज हेर्नुहोस् क्या, अरू छोड्नुहोस्।
हामी पनि झर्दैछौँ है बिस्तारै बिस्तारै गाइज,
ल ल यहाँ अब मैले यहाँ किन रोकिरहेको भने यहाँ साथीहरू आइरहेछ, यहाँ धर्मगौडा भन्ने छ।
पनि आउँदैछौँ।
अब यहाँ हामी चारजना चाहिँ एकदम पापी रहेनछौँ, हामी चाहिँ एकदम धर्मात्मी रहेछौँ।
अब हामी यहाँबाट वान बाई वान छिर्छौँ।
ल यो धर्मगौडा यो गौडा एकदम असिलो छ। ल हेर्नुहोस्, अब यो गौडाको बाटो कस्तो हुन्छ भने यहाँबाट लड्यो भने सिद्धो। ल हेर्नुहोस्, यस्तो डेन्जर छ होइन यो गौडा, यति सजिलो छ। ल हेर्नुहोस्, यहाँबाट लड्यो भने ल हेर्नुहोस् त त्यहाँ पुग्छ, तर हामी घुमेर यति धेरै घुम्नुपर्छ नि। ल ल हेर्नुहोस्, यस्तो छ क्या। ल ल धर्मगौडा यही हो, यो भन्छ धर्मगौडा। ल म धर्मगौडा भिडियो गर्दै बिस्तारै हिँड्ने प्रयासमा छु। ल म अगाडि लागेँ, यहाँ निहुरिनु पर्ने छ। अब मैले यहाँ साथीहरूको धर्मगौडामा, ल हाम्रो साथीहरू चाहिँ यस्तो छ कि निहुरिनु पर्ने छ, यहाँबाट झुक्क झुक्केर गयो भने एकदम हो।
ल हामी धर्मले मान्छे हो, छिरेको छौँ है मजासँग। अघि पनि यही बाटो गएको हो।
हामी त एकदम धरानतिर रहेछौँ क्या। तर मेरो बिहान चाहिँ प्रेसर, टाउको प्रेसर भनेको 90-95 थियो होला, त्यति गाह्रो भारी भइरहेको थियो। ओमे आइरहेछ, ट्रेकिङ मास्टर नै आइरहेछ, तर ट्रेकिङ मास्टर चाहिँ आत्तिएको थिएन यो अस्तिको।
धर्मकर्मी गर्ने मान्छे हौ है।
ल हेर्नु, यस्तो गाह्रो छ होइन, ढुङ्गाहरू हेर्नुहोस्, अनि तपाईँहरू आएको भए त दङ पर्थ्यो क्या। ल हेर्नुहोस्, यति छ होइन पर। ल
कस्तो पर होला है।
अन्त
घोडा चढे जस्तो त नि है यो।
यो परो त देख्दाखेरि त अचम्म लाग्छ क्या यो। ल हेर्नुहोस्, पर पत्रा पत्रा छ क्या पर। हेर्नु त, हेर्नु त, प्रकाश सरको भिडियो खिच्ने रहर पनि गयो।
गाह्रो भयो।
ल हेर्नुहोस्, मान्छेले यति गाह्रो छ, कोही आउने क्रममा छन्, हामी चाहिँ गइरहेछौँ।
गाह्रो हुन्छ नि। हिँडिरहेछ, ठिक हुन्छ। अगाडि जानु दिनु
त्यहाँ अटिहाल्छ नि, आए पनि त्यो कुनामा अट्छ भने।
हेर्नु नि त्यहाँ आइस बरफ जमेको।
हाले।
उहाँ ए अरे हो।
ल उहीँ पनि जमेको थियो त।
त्यो त झन् लाग्छ धेरै जम्मा। केमा जम्मा
जाम न त्यहाँ जाम।
यो बाटो यार, यो ढुङ्गा चिप्लिनु भएको कम गाह्रो हुनु पर्छ।
ढुङ्गा कस्तो छ कस्तो छ
भन्न ल्याउला छैन भन्नु न।
पालो पालो योपालि आउन देऊ
खतरै हो कि परो त।
पर त
अलिक
आउन देऊ न, आउँदै छेउमा नरह।
मलाई माया पनि गरे भाइहरूले माया गरिरहेछ।
फर्किसक्यो मान्छे।
ल यहाँ मुचुको साथीहरू पनि आउँछ।
अब सक्यो अब
अझै दाइ कहिले आउनुभयो?
भर्खरै हो तपाईँहरू?
अब आइपुग्नुलाई त धेरै लाग्दैन, अब 20 अथवा 10 तपाईँलाई हिँडेको अनुसार चाहिँ।
5 देखि 7 मिनट अब।
5 मिनट हो।
हामी त बिजोग भएर बसेको केटाहरू त्यहाँ बिजुली भएर। अब आइपुग्यो दाइ, जानु। ल हामी बाटो बाटो हिँड्दै भिडियो खिच्दै गएर। ल हेर्नु, कसैको यहाँ छाता झरेको छ, कसैको प्लास्टिक झरेको, कसैको खानेपानीको त्यो बोतलै झरेको छ। ल हेर्नु है त, सक्दैन त्यो बोतल लिने प्रयासमा छन् यहाँ, तर सक्दैन, बोतल सानो छ, रातो छ। बाटो त यस्तो छ कि होइन, ए क्या घुमहरू बाटो। ल यो बाटोमा अमृता र बुद्धिलाई हिँडेर रहर थियो, 50-50 किलो भारी बोकाएर, तर तर फम्बो गर्दा नि आउनु सकेनन्। यसमा चाहिँ हामीलाई दुःख मन लाग्यो। तर गोर्दाई चाहिँ बिचरा एकदम बिरामी हुनुहुन्थ्यो। अजय र सनमले चाहिँ सक्थ्यो, तिनीहरूले चाहिँ आएन। अनि प्रकाश नि आउने तर्खर थियो, किन मन मार्यो त्यसले? ल हेर्नुहोस्, ल पर यस्तो पर छ होइन, यति घुम्नुपर्छ एउटै बाटोलाई 7 फन्का। अब बाटो यति असिलो छ भने पहिरो गएर झरिरहेको थिएँ, हिउँ पनि त्यस्तै रहेछ। अब सानो मिस्टेक भयो भने यत्रो ढुङ्गाले मान्छे लाग्छ, पुरै भिड।